अब तर यो बनाउनुपर्छ भन्ने हाम्रो चाहिँ कुरा हो। तपाईँहरूलाई चाहिँ यही बनाउनुपर्छ भनेरै ल्याएको हो।
होइन सर, कुरा यस्तो भएन, जहाँ जहाँ अहिले ह्युम पाइप छ, जहाँ जहाँबाट तपाईँहरूले क्रस गर्नु भएको छ,
कुवा छ, पाइप सकिन्छ भने उहाँलाई हालिदिँदा हुन्छ।
हुन्छ, तपाईँहरूलाई ह्युम पाइप कहाँ कहाँ चाहिन्छ वडाबाट सिफारिस पठाइदिनु।
बाटो बन्दा चाहिँ तपाईँहरूलाई कस्तो लागिरहेको छ? होइन, यो त फोर लेनको बाटो हुँदैछ, यो त नमुना बाटो हुँदैछ होइन। हाम्रो प्रदेश एक नम्बर प्रदेशको राजधानी जाने जुन चाहिँ सदरमुकाम जोड्ने यो चाहिँ नमुना बाटो बन्दैछ।
सडक बन्दा तपाईँहरूलाई कस्तो लागिरहेको छ? अरू केही समस्याहरू छन् भने भन्नुहोस् मलाई। सांसद राजकुमार ओझा अहिले यही प्रश्न गर्दै जनताको माझ पुगिरहेका छन्। ओझा आफ्नो क्षेत्रमा भएको कुनै पनि विकास कार्य योजनामा आफै पुगेर अनुगमन गर्दैछन्। विभिन्न विकासी योजना मध्ये 1 अर्ब 62 करोडको लगानीमा प्रदेशकै गौरवको एक योजना मोरङको सुन्दर हरिछाको विराट चोक र घिनाघाट जोड्ने 4 लेन सडक निर्माणाधीन छ। निर्माण कार्य कस्तो हुँदैछ भनेर ओझा आफै पुगेर बेला बेला अनुगमन गर्ने गर्छन्। माघ 24 गते शुक्रबार त अझ भौतिक पूर्वाधार विकास मन्त्रालय प्रदेश 1 का सचिव राजेश प्रसाद घिमिरे, पूर्वाधार विकास कार्यालय मोरङका senior division engineer Sushil Shrestha, Sundarharichha नगरपालिकाकी उपप्रमुख धनमाया तामाङ लगायतको टोलीसहित ओझाले अनुगमन गरेका थिए। अहिले पनि उनको यो अनुगमन कार्य निरन्तर छ। अनुगमनबाट स्थानीय जनताको समस्या प्रष्ट बुझ्ने अवसर पाइरहेको ओझा बताउँछन्। उनी भन्छन्, स्थानीय जनताको विचार बुझ्ने कोसिस गरिरहेका छौँ। विराटचोक घिनाघाट सडक योजनाले उनीहरूलाई उत्साह र खुसी प्रदान गरेको छ। स्थानीयले खुसी पनि प्रकट गरिरहेका छन्। आफ्नो समस्याहरू पनि खुलेर बताइरहेका छन्। आफ्नो क्षेत्रदेखि प्रदेशको राजधानी विराटनगर जोडिने फराकिलो सडक बनाउने सपना पूरा हुँदै गरेको ओझा बताउँछन्। सडक निर्माण भइरहँदा विभिन्न भौतिक संरचना भत्काउनु पर्ने, कुनै जोगाएर सार्नुपर्ने, काम गर्ने क्रममा केही संरचना भत्किने जस्ता समस्याहरू रहेको ओझाले बताए। पानीको पाइपलाइन फुट्ने, बिजुलीमा अवरोध आउने समस्या रहे पनि यसलाई समाधान गर्दै जाने उनले बताएका छन्। स्थानीय जनताले ड्रेनको पनि आवश्यकता महसुस गरेकोले त्यस मागलाई पनि सम्बोधन गर्न पहल गर्ने ओझाले बताएका छन्। 22 किलोमिटर विराटचोक घिनाघाट सडक प्रदेश 1 को गौरवशाली योजना रहेको सचिव राजेश प्रसाद घिमिरे बताउँछन्। उनी भन्छन्, निर्माण कार्य भइरहँदा स्थानीयले ड्रेनको पनि माग गरेका छन्। स्थानीयको माग सम्बोधन हुन्छ, तर रकम अपुग हुने हुँदा त्यसको निम्ति मन्त्रीज्यूहरूसँग बसेर नीतिगत कुराहरू गर्नुपर्ने हुन्छ। 2076 साल असार मसान्तमा श्रेष्ठ रमण एपेक्ससँग सम्झौता भएसँगै भदौमा प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईद्वारा 23 गते शिलान्यास भएपछि द्रुत गतिमा काम भइरहेकोले 30% काम पूरा भइसकेको इन्जिनियर श्रेष्ठ बताउँछन्। 2077 असार मसान्तसम्म सम्पन्न हुनुपर्नेमा हालको निर्माण कार्यको गतिलाई हेर्दा त्योभन्दा पनि छिटो सम्पन्न हुने श्रेष्ठको अनुमान रहेको छ।
यो सम्पन्न हुनुपर्ने चाहिँ नि 2078 असार मसान्तसम्म हो र मलाई लाग्छ यही गतिमा काम गऱ्यो भने हामी त्यो समयभन्दा पनि अगाडि नै हामी सम्पन्न गर्न सक्छौँ।
यहाँ आउनु त तपाईँको नेता आउनु भएको छ।
सक्दाखेरि चाहिँ विराट चोकदेखि तलैसम्म ड्रेन सर हालिदिन पाए होइन हजुर। अर्कोचोटिको चुनावमा के कसो
होइन सर, यो त सरलाई नै ल्याउनुपर्छ जस्तो भइसक्यो भने।
सर यहाँ चाहिँ छोड्नै भएन, यहाँ छोडेपछि त यो त।